विषय त अदालतले भोलि भन्छ नि, न्याय सबैका लागि समान हुनुपर्छ। न्याय कसैका पनि यदि न्याय कार्यान्वयन गर्ने हो भने, कानुन कार्यान्वयन गर्ने हो भने कसैका बिचमा नि भेदभाव गर्न पाइँदैन। संविधानले त्यो सुनिश्चितता गरेको छ। किन यहाँ भेदभाव गरियो? मैले किन यो कुरो जोडेको हो भने नि, त्यही प्रतिवेदनमा लेखिएका धनराज गुरुङहरू, हामी त यी कुराहरू बोल्दा बोल्दा हामी आफैलाई लाज लाग्न थालिसक्यो, उहाँहरूलाई लाज लाग्छ लाग्दैन त्यो उहाँहरूको कुरा हो। हामी आफैलाई लाज लाग्न थालिसक्यो, कस्तो नाम यो उच्चारण गरिराख्नु परेको छ भने जस्तो हामीलाई पनि लाग्न थालिसक्यो। धनराज गुरुङहरू भयो, ऋषिकेश जस्ता मान्छेहरू, अब अहिले जस्तो तपाईँको परराष्ट्र मन्त्रीकै कुरा गर्नुहोस्, यी मान्छेहरू होइन। अब यी मान्छेहरूका विषयमा हामीले आवाज उठाउँदै गर्दा ए बाबा कानुनमा किन डिस्क्रिमिनेसन गरिन्छ? कानुन कार्यान्वयनमा जो मान्छेको विषयमा के पनि छैन भन्दा भन्दै त्यो मान्छेलाई लिएर गएर कठघरामा उभ्याइन्छ। जो मान्छेका बिचमा थुप्रै प्रमाणहरू छन्, सहअभियुक्तहरूले पोलेका छन्, ती प्रमाण र सहअभियुक्तहरूले पोलेका विषय, देखिएका विषय, छानबिन समितिले औँल्याएका विषयमा ती मान्छेहरूलाई चाहिँ आज राज्यको एउटा राज्य सञ्चालकको सहकर्मीको रूपमा स्वीकार्ने र लिएर हिँड्ने अनि एउटा निर्दोष मान्छेलाई लिएर गएर थुनामा राख्ने, के यो कुरामा बोल्दा त्यो वैकल्पिक शक्तिले यो बोल्नु हुँदैन थियो भनेर खोज्नुभयो उहाँहरूले? कि यी महाराजाहरूको बिचमा चाहिँ हामीले बोल्नु हुँदैन थियो भनेर खोज्नु भयो उहाँहरूले? अन्यायका विरुद्धमा बोल्नु हुँदैन भनेर खोज्नु भएको उहाँहरूले? कि अन्यायका विरुद्धमा बोल्दाखेरि वैकल्पिक शक्ति वैकल्पिक रहँदैन भने नरहोस्, अन्यायको विरुद्धमा बोल्नलाई वैकल्पिक शक्तिले कहिले पनि छोड्दैन, किनभने यो अन्याय हो। यो अन्यायका विरुद्धमा बोलिएको, अन्यायको विरुद्धमा बोल्दा यदि उहाँहरूले त्यसरी रोइलो गर्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन उहाँहरूलाई।
धनराज गुरुङको प्रसङ्ग पनि निकाल्नुभयो। धनराज गुरुङले त प्रष्ट भनेका छन्, फौजदारी अभियोग ठगीको केसमा श्रीमान श्रीमती भए पनि श्रीमतीले गरेको अपराध श्रीमानलाई सर्दैन, उहाँसँग त मेरो सम्बन्ध विच्छेद भइसक्यो, उहाँको विषयलाई लिएर मेरो नाम जोड्नु म माथिको अन्याय हो, उहाँले त भनिरहनु भएको छ।
होइन, उहाँले
तपाईँहरूले उहाँमाथि अन्याय गरिरहनु भएको छ अरे धनराज गुरुङ।
होइन, त्यो त यसो हो, हामीले अन्याय गरेका छौँ, किनभने उहाँलाई पनि पक्राउ गर्नुपर्छ भनेर हामीले अन्याय नै गऱ्यौँ नि। किन एउटा मान्छेलाई पक्राउ, एउटा निर्दोष मान्छेलाई पक्राउ गर्ने, जो दोषी छ, म आउँछु, सुन्नु न, यस्तो हुन्छ, तपाईँले उठाएको कुरा एकदम होइन, तपाईँले एकदम राइट कुरा उठाउनु भयो।
तर श्रीमतीले ठगेको सहकारीमा श्रीमान दोषी हुन्छ, त्यो पनि सम्बन्ध विच्छेद भएको श्रीमान।
त्यो सम्बन्ध विच्छेद, सहकारी सम्बन्ध विच्छेद भनेर मैले भने होइन, त्यो सूर्य थापाको प्रतिवेदनले भने, संसदीय छानबिन समितिको प्रतिवेदनले भनेको। सहकारीबाट ठगेर ल्याएको रकम बाँडीचुँडी खाने र त्यो रकम बाँडेर खाएको विषयमा आफू स्केप हुनका लागि, आफू सुरक्षित हुनका लागि श्रीमतीसँग डिभोर्स गर्ने कुरा जुन छ, यो त कस्तो कुरा हो भने हाम्रो अदालतले धेरै पटक बोलेको छ क्या, कुनै पनि ब्याङ्कमा यदि कुनै ऋणीले ऋण लिएको छ भने सगोलमा लिएको ऋणी चाहिँ सबै ऋणीहरूले तिर्नुपर्छ, सबै त्यसको जसले उपयोग गरेका छन् तिनीहरूले तिर्नुपर्छ, सगोलमा भएका सबै अंशिदारले तिर्नुपर्छ। उहाँ जतिखेर सगोलमा हुनुहुन्थ्यो त्यतिखेर लिएको पैसा ठगिएको पैसा हो नि त्यो। नागरिकलाई ठग्ने अनि ठगेको कुरामा श्रीमतीलाई अमेरिका लगेर सुरक्षित गर्ने, आफू सुरक्षित हुनका लागि चाहिँ यहाँ सम्बन्ध विच्छेद गरेर बस्ने, यो दुनियाँले नदेखेको कुरा हो र भने यो त घाम जस्तो छर्लङ्ग विषय हो त। अनि उहाँले त्यस्ता कुरा गर्न सुहाउँछ? हुन त उहाँहरूलाई त सुहाउँछ, किनभने उहाँहरूलाई लाज भन्ने कुरै छैन, उहाँहरूलाई देखेर लाज पनि लजाउन थालिसक्यो अब, त्यसकारण उहाँहरूलाई सुहाउँछ, अरूलाई सुहाउँदैन यो विषय भन्नलाई। दुनियाँमा कुनै पनि कानुनका कर्मीहरूलाई यो कुरा बोल्न सुहाउँदैन, यो कुरा सुन्न सुहाउँदैन, सुन्न रुचाउँदैनन्, उहाँले त्यो भन्न सुहाउँछ।
तर धनराज गुरुङले त विभिन्न मिडियामा गएर म माथि अन्याय भयो, जुन हिसाबले नाम जोडिएछ, यो विषय मेरो राजनीति सिद्ध हुनको लागि गरिएको हो, म माथि चाहिँ अन्याय भइरहेछ, मिडियाकर्मीहरूले पनि म माथि अन्याय गरिरहेछन् भन्ने किसिमको अभिव्यक्ति दिइरहनु भएको छ।
होइन, उहाँमाथि अन्याय भएको छ भने त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनका विरुद्धमा मुद्दा हाल्यो भने त सर्वोच्चमा, अदालतमा मुद्दा हाल्यो भने त, प्रश्न उठायो भने त, संसदीय छानबिन समितिले मेरा विरुद्धमा जुन कुरो इङ्गित गर्यो त्यसले चाहिँ मेरो राजनीति समाप्त हुने भयो, मेरो चाहिँ तेजोवध गरियो, मेरो बदनाम गरियो, त्यस कारणले यो निर्णय चाहिँ बदल गरी पाऊँ भनेर हाल्यो भयो नि त उहाँले। हामीले सिकाउनुपर्छ त्यत्तिका मान्छेलाई जसले कानुन बनाउने मान्छे हुन्, तिनले बनाएका कानुन हामीले अदालतमा चाहिँ तिनले बनाएका कानुनहरूलाई एप्लाई गर्ने हो हामीले त।
उहाँ त कानुन मन्त्री पनि भइसक्यो व्यक्ति।
कानुन मन्त्री पनि भइसकेका मान्छे, उहाँलाई हामीले सिकाउनु पर्ने हो, हामीले सिकाउनु पर्ने त होइन। उहाँ किन अदालत गइराख्नु भएको छैन भन्दा सिधा कुरा के छ भने अदालतले भोलि त्यो विषयमा उहाँलाई बोलिदिँदैन, थाहा छ उहाँलाई त्यो कुरो। अनि अहिले के गर्न खोजिराख्नु भएको छ भने यो वा त्यो रूपमा बच्न खोजिराख्नु भएको छ, छल्न खोजिराख्नु भएको छ। उहाँको पार्टी राज्य सत्तामा छ, त्यसकारण उहाँ छलिन खोजिराख्नु भएको छ। र यो विषय तपाईँको मिडियामा आएर मिडियाबाट चाहिँ कुनै पनि कुरा कस्तो हुँदो रहेछ भने तपाईँको यो गोबेल शैली भन्ने एउटा शैली छ क्या, एउटै चिज झुट चिजलाई हजार पटक भन्यो भने त्यो साँचोमा परिणत हुन्छ भन्ने रहेछ क्या। उहाँहरू आज त्यो ट्रायल गर्दै हुनुहुन्छ, गोबेल शैलीको ट्रायल गर्दै हुनुहुन्छ उहाँहरू। र मिडियामा गएर उहाँहरू के भन्दै हुनुहुन्छ भन्दा होइन म माथि अन्याय भयो, अन्याय भयो भए त जाँदा भयो नि त, अदालत छ त।
तपाईँ एकजना कानुन व्यवसायीको हिसाबले पनि एउटा न्यायिक प्रक्रियामा, अदालती प्रक्रियामा प्रवेश गरिसकेको विषयका लागि सडक सङ्घर्ष कतिको जायज हो? जुन राजसभाले सडकमा पनि एक किसिमले सङ्घर्ष गरिरहेछ, प्रदर्शन गरिरहेछ, यो कतिको जायज हो?
तपाईँको जुन प्रश्न छ यो प्रश्नलाई मैले दुईटा रूपमा बुझेँ। एउटा अदालतमा प्रवेश गरिसकेको विषयमा भन्ने कुरा तपाईँहरूको होइन, अदालतमा गइसके पछाडि त अदालतले गर्छ, किन प्रश्न उठाएको भन्ने विषय एउटा चाहिँ सडक सङ्घर्ष जायज हो कि होइन भन्ने विषय। हेर्नुहोस्, पहिलो प्रश्नको उत्तर दिउँ म। अदालत अहिले सब जुडिसको रूपमा मात्रै गएको, अदालत प्रवेश गरिसकेका छैन। अदालतसँग त अहिले अनुमति लिएर म्याद थप मागेर म्याद थप गरेर राखेको अवस्था मात्रै हो। अभियोग आइसके पछाडि मात्रै यो पूर्ण रूपमा चाहिँ अदालत प्रवेश गर्छ। त्यसले गर्दाखेरि अदालत पूर्ण रूपमा प्रवेश भइ नसकेको विषय भएको कारणले मैले त्यही भएर अघि नै सुरुमा भने गैर न्यायिक पक्राउको विषयमा अदालतले सोच्नु पर्थ्यो, त्यो किन सोचेन त्यो अदालतले जान्ने कुरा भयो। अदालतभित्र पूर्ण रूपमा प्रवेश गरेपछि त्यो विषय हामी अदालतमा उठाउँछौँ। यो गैर न्यायिक छ, यो गैर न्यायिक मुद्दाको आधारमा तपाईँले दोषी करार गर्न पाउनुहुन्न भनेर हामी प्रश्न उठाउँला त्यो विषय। अहिले त्यो प्रश्न उठाउने विषय मिडिया मात्रै हो। हामीले यो गैर न्यायिक हो भनेर हामीले मिडिया किन अदालतभित्र प्रवेश गरिसकेका छैन, यो कुरा पत्रकार साथीहरूले बुझिदिनु होला। अहिले मात्रै उसले अनुमति दिएको, प्रहरीले नेपाल सरकारले थुन्नका लागि मागेको अनुमति दिएको मात्रै हो, अदालतमा यो विषय प्रवेश गरिसकेका छैन। सब जुडिसको रूपमा चाहिँ छ, तर अदालतमा पूर्ण रूपमा त्यतिखेर प्रवेश हुन्छ जतिखेर यो अभियोग चाहिँ दर्ता हुन्छ। अब रह्यो कुरो तपाईँको आन्दोलनको विषय। अब आन्दोलन भन्ने चिज चाहिँ हेर्नुहोस्, तपाईँको जब जब राज्यले विवेक गुमाउँछ नि तब तब नागरिकहरूले विवेक प्रयोग गर्छन्। यो संसारको इतिहासलाई हेर्नुहोला। तपाईँको आज नागरिकहरूले स्वतःस्फूर्त रूपमा राज्यले विवेक गुमायो, एउटा निर्दोष मान्छेलाई फसाउने काम भयो, झुटा मुद्दा लगाउने काम गर्यो र राज्य त्यहाँभित्र आफ्नो हिरासतभित्र त्यो मान्छेलाई टर्चर पनि गर्छ भने योभन्दा ठुलो अन्याय अरू हुन सक्दैन। हामीले लडेर यसका लागि यो राज्य सत्ता, यो अहिलेको लोकतन्त्र यसका लागि ल्याएको होइन र हामी नाङ्गो हुनको लागि र हामीलाई ऋणमाथि ऋण थोपर्नको लागि पनि हामीले यो लोकतन्त्र ल्याएको होइन। हाम्रो पनि अवस्था सुधार हुन्छ कि भनेर लोकतन्त्र ल्याएको हो।
तर प्रधानमन्त्री केपी ओलीले सरकारको तर्फबाट चाहिँ सहकारी ठग्ने, सहकारीको पैसा मोजमस्ती गर्ने, अनि सहकारी ठगहरू सडकमा गएर, सहकारी ठगका समर्थकहरू सडकमा गएर केही हुँदैन, हामी रवि जस्ता 500 जना मान्छे समात्छौँ, सहकारी पीडितहरूलाई न्याय दिएरै छोड्छौँ भन्ने किसिमको आश्वासन बाँड्दै हिँड्नुपर्छ। एकजना सहकारी ठगी प्रक्रियामा संलग्न भएको व्यक्तिलाई कारवाही गर्नु, अनुसन्धानमा तान्नु, त्यो त सरकारको दायित्व पनि पर्ला नि त। को कति बेला पूर्व गृहमन्त्री भयो कि उप प्रधानमन्त्री भयो कि त्यो हेर्ने हो कि ठगी धन्दामा संलग्न जो कोहीलाई पनि समात्ने सरकारको प्रक्रिया होइन।
होइन, म मिडियाका साथीहरूलाई पनि विनम्रतापूर्वक एउटा अनुरोध के गर्न चाहन्छु भने, सबभन्दा पहिला मैले अघि नै भने प्रधानमन्त्री जस्तो मान्छेको बोलीमा कति ओज छ तपाईँ हामीले देखिसक्यौँ, हेरिसक्यौँ, दुनियाँले बुझिसकेका छ। जो मान्छे एउटा सामान्य केटाकेटीको जस्तो कुरा गरेर हिँड्छ होइन, अब त्यो विषयमा मैले के भन्ने उहाँको विषयमा? अब उहाँले सहकारी ठग हो, सहकारी ठगलाई समातेर हामीले लिएर जाँदा भनेर सहकारी ठग भनेर उहाँले यदि फैसलै गर्ने सहकारी ठगै प्रमाणित गरे हो भने अदालत किन लगायो त? सिधै कारागार पठाइदिया भयो भने त्यो उहाँ आफै न्यायाधीश हो भने त त्यो विषय त अदालतले भोलि भन्छ नि। अदालतले भन्ने कुरा अहिले किन भनिराख्नु भएको छ भन्दा हामीले के बुझ्ने यसमा भन्दा यो देशको कार्यकारी अदालतमाथि अप्रत्यक्ष रूपमा दबाब सिर्जना गरिरहेछ। हामीले त्यसरी बुझ्नुपर्ने अवस्था आयो कि अब चाहिँ उहाँले अहिले जसरी भनिराख्नु भएको छ सहकारी ठगलाई कारवाही गर्न नपाउने भनेर जसरी उहाँले भनिराख्नु भएको छ नि, त्यो उहाँले अप्रत्यक्ष रूपमा उहाँले सम्मानित अदालतलाई दबाब दिएको हो। त्यो सम्मानित अदालतलाई कार्यकारीको छायामा राख्ने प्रयत्न गर्नुभएको हो। यो कुनै हालतमा पनि क्षम्य होइन। यो मुलुकका लागि यो दुर्भाग्यपूर्ण हो, यो कानुनी शासनका लागि दुर्भाग्यपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि सबै पत्रकार साथीहरूले पनि कम्तीमा उहाँले के भन्नुभयो भन्दा उहाँले भनेका कुराहरू चाहिँ के हुन् त भन्ने कुरा खोजिदिनका लागि म यहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु।
पछिल्लो समय चाहिँ जीबी राईको मेल, जीबी राईको अडियो भनेर विभिन्न मिडिया माध्यमहरूमा सार्वजनिक भइरहेछन्। कतिपयले त्यसलाई फेक हो भनिरहेछन्, कतिपय त्यो सत्य हो भन्ने किसिमको आफ्नो एनालाइसिस भइरहेछ। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? रवि हिरासतमा बसिसकेपछि यी कुराहरू जुन आइरहेछन् नि, मेल घरि अडियो, र संसदीय समितिका संयोजकले पनि के भन्नुभएको छ भन्दा कुनै न कुनै माध्यमबाट जीबी राईसँग सम्पर्क गराउन मेरो पनि खोजियो, तर मैले चाहिँ गरिनँ भन्ने किसिमको आशयका अभिव्यक्तिहरू पनि दिनुभएको छ। यसले चाहिँ के बुझ्ने?
होइन, यसले यसरी बुझौँ न। पहिलो कुरा चाहिँ तपाईँको मेलको विषय, यो मेल फेक हो भन्ने कुरा त अब हामीले भनिराख्नु परेन, किन त्यो चाहिँ ट्रायल गरेर तपाईँहरूले हेर्दा पनि हुन्छ। त्यही जुन मेलबाट मेल आएको छ त्यही मेलमा एउटा मेल पठाइदिनु भयो भने त्यो डिलिट भनेर आउँछ, त्यसबाट नै हामीले पनि बुझ्छौँ के हो मेल, त्यो फेक हो या के हो भन्ने कुरा त त्यसैले गर्छ। अब आयो मेल कसकोमा, फेरि त्यो कुरा पनि हेर्नुहोस्, किशोर श्रेष्ठजीकोमा आयो मेल। अब किशोर श्रेष्ठलाई हामीले डाइनामिक पत्रकारको रूपमा लिने कि नलिने, उहाँको पत्रकारिता पनि हामीले देखाएका छौँ नि, कुनै नायिकाका विषयमा उहाँले उहाँको गोपनीयता भङ्ग गरिदिएको कारणले गर्दाखेरि आज ठुल्ठुला अक्षरमा उहाँ भँवरी टाउको अक्षरमा चाहिँ उहाँ दुनियाँ कुरा लेख्न सक्ने मान्छे कोही व्यक्तिको हत्या गर्नका लागि, कोही व्यक्तिको हत्या हुनका लागि, कोही व्यक्तिले आत्महत्या गर्नका लागि उहाँले दुरुत्साहन दिनुभएको छैन। हिजो उहाँको कारणले गर्दाखेरि एउटा नायिकाले आत्महत्या गरेको इतिहास हामीसँग छैन। त्यस्ता मान्छे जो राज्यबाट संरक्षित मान्छे, ती मान्छेले छापेको समाचारलाई हामीले अथेन्टिक समाचार हो भनेर मान्नलाई आधार देखिएन, किनभने त्यो मेल फेक हो। त्यो मेलमा हामीले फेरि मेल पठायौँ भने त्यो मेल एड्रेस नै छैन। भनेपछि त्यो मेल चाहिँ के थियो भन्दा एमाले वृत्तका केही मान्छेहरूले किशोर श्रेष्ठजीकोमा पठाएको थियो। किशोर श्रेष्ठजीले त्यसलाई हाल्नुभयो, किनभने उहाँहरूको एउटा ग्राइन्ड डिजाइन हो त्यो, रविलाई जसरी फसाउनुपर्छ भन्ने ग्राइन्ड डिजाइन हो। त्यस कारणले गर्दाखेरि त्यो मेलका विषयमा अब योभन्दा बढी कुरा नगरौँ। अब रह्यो जीबी राईको सम्पर्कका विषय। जस्तो तपाईँले कोट्याउन खोज्नु भएको कुरा चाहिँ के होला भने सूर्य थापाजीले कुनै उसमा चाहिँ गएर मिडियामा गएर मसँग पनि कुनै न कुनै कोणबाट सम्पर्कमा आउन खोज्नु भएको थियो, तर उहाँका नजिकका मान्छेहरूसँग मैले सम्पर्क गरेँ भनेर उहाँले जुन भन्नुभयो त्यो विषयले चाहिँ के पुष्टि हुन्छ भने नि, जीबी राई कसको संरक्षणमा छ, जीबी राई कसको नजिकमा छ, जीबी राईका आफन्त र जीबी राई कसको उसमा चाहिँ सम्पर्कमा छन् भन्ने कुराले के पुष्टि गर्छ भन्दा जीबी राई नेपाली काङ्ग्रेस र एमालेको संरक्षणमा छ भन्ने कुराको पुष्टि गर्छ। यो कुरालाई म अझै तपाईँको खम्बिर बनाऊँ कि तपाईँको हिजो अहिले पछिल्लो चरण आएको जुन मेलको कुरा, त्यस पछाडि अडियोको कुरा, उहाँलाई फेरि हेटौँडासम्म इन्डियाको बाटो हुँदै ल्याएको भनिएको कुरा र हेटौँडामा राखिएको कुरा, तपाईँ पत्रकार मित्र साथीहरूलाई मैले अहिले यो कुरा उजागर गर्दिनँ, किनभने हामी पनि त्यसका प्रमाणहरू खोजिरहेछौँ। हामीलाई थाहा छ, एउटा कुरा के थाहा छ भने कसको घरमा राखेको थियो त्यहाँ भन्ने कुरासम्म हामीलाई पनि जानकारी आएको छ होइन। अब त्यहाँ कोही काङ्ग्रेसको घरमा राखिएको थियो, अब तपाईँ अनुमान गर्नुहोस् हेटौँडामा त्यत्रो दबदबा भएको काङ्ग्रेसको नेता को थियो, तपाईँहरू आफै अनुमान गर्नुहोस्। र उहाँको घरमा राखियो, के कारण कुरा मिलेन, जसको कारण उसलाई फर्काइयो। त्यहाँ गर्न खोजिएको के हुनसक्छ अनुमान, एउटा म कानुनको विद्यार्थीले मैले दावाका साथ के भन्न सक्छु भने रविलाई फसाउन तिमीले खेल खेल्नुपर्छ, हाम्रा कुरा सबै लुकाइदिनुपर्छ। जस्तो म तपाईँलाई भनौँ रामहरि खतिवडाको विषय, रामहरि खतिवडाको विषय त हिजो उहाँ त्यही जीबी राईले खर्च गरेको हेलिकप्टरमा सवार गर्नुभएको छ, चुनाव प्रचार प्रसारमा हेलिकप्टरहरू लानु भएको छ, सहकारीका वास्तविक ठग त उहाँहरू हो नि। अझ ती कुरा चाहिँ तिमीले लुकाइदेऊ, रविलाई जसरी फसाइदेऊ भनेर ल्याएको, तर उसले नमानेको कारणले फेरि उसलाई फिर्ता गरे हुनसक्छ। हामीले अनुमान गर्ने कुरा हो यो, हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको अहिले सिधासिधी कुरो क्या दुनियाँले बुझिसक्यो कसको संरक्षणमा छन् भन्ने कुरा। यहाँ आफू
ए जीबी राई एमाले कङ्ग्रेसकै संरक्षणमा छ भन्न खोज्नुभयो।
एकदम मैले यो विषय योभन्दा अगाडि पनि बोलेँ, उहाँहरूकै संरक्षणमा हो र उहाँहरूको संरक्षणमा रहेको मान्छेलाई रवि लामिछानेलाई फसाउने अधिकतम प्रयत्न उहाँले गर्नुभएको छ। उसले नमानेको कारणले जस्तै भए पनि हेर्नुहोस्, मान्छेसँग एउटा आत्मा भन्ने चिज चाहिँ हुन्छ। जतिसुकै झुट बोले पनि मैले तपाईँको मिडिया मार्फत आज बसेर यहाँ कुरा गर्दै गर्दा यदि मैले केही कुराहरू झुट बोलेको छु भने मेरो फेसबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। मेरो अन्तरात्माबाट त्यो झुट बोले हो कि होइन भन्ने कुरा आउँछ र मेरो बोलीबाट नि मैले के यो मान्छेले झुट बोले हो कि होइन भन्ने कुरा आउँछ। भनेको जीबी राईको विषय पनि त भोलि त्यो हुन्छ नि त, फेस रिडिङ हुन्छ, उसका लवजहरू के के हुन्छन्, उसका आवाजहरू कसरी आउँछन्, ती लगायतका चिजहरू हुन्छन् नि। उसले झुट बोलेको छ या साँचो, त्यो उसलाई जीबी राई जतिको मान्छेलाई त्यो थाहा छैन छ नि। मैले झुट बोल्नु हुँदैन भन्ने कुरा उसलाई थाहा छ। त्यस कारणले गर्दाखेरि ऊ के गर्न मानिरहेको छैन भने एमाले काङ्ग्रेसको विषयमा बोल्नलाई ऊ मानेको छैन र रविको विषयमा झुट बोल्न चाहिरहेको छैन ऊ, जसको कारणले गर्दाखेरि उसलाई नल्याएको हो। नभए यिनका स्वार्थ पुरा हुन्थ्यो भने यिनी ल्याउँथे, यिनका स्वार्थ पुरा नहुने भयो हुनाले नल्याएको,
अहिलेको सरकारले जीबी राईलाई नसकेर होइन, ल्याउन नचाहेर नल्याएको।
ल्याउनु नचाहेर हो, ल्याउनु नचाहेर नल्याएको।
जीबी राई ल्याउँदाखेरि एमाले कङ्ग्रेसलाई चाहिँ के घाटा हुन्छ?
मैले अघि नै भनिसकेँ, संरक्षणमा एका भएको मान्छे, अर्कोतिर हिजो मैले अघि नै भनिसकेँ, हिजो निर्वाचनदेखि लिएर पछिल्ला चरणहरूसम्म खाइखेली गरेका, त्यस पछाडि बालसखा लगायतका मान्छेहरू त काङ्ग्रेस र एमालेकै मान्छे हुन् नि। ती मान्छेहरूको विषय त आउँछ भोलि। जीबी राईले हिजो हेलिकप्टरमा सैर गराउँदै गर्दा के सहकारीको पैसा ऊ भएको छैन होला?
छ नि। एउटा मिडियामा मैले आज हिजो मात्रै पढेको थिएँ, तपाईँको इच्छाराज तामाङले 2 करोड रुपियाँ केपी ओलीलाई चुनावमा सहयोग गरे, त्यो सहकारीको पैसा होइन? त्यसो हो भने सहकारी ठग को? यदि त्यो कुरा साँचो हो भने सहकारी ठग को त? यो मुलुकको प्रधानमन्त्री। पाइन्छ जनताको पैसा त्यसरी निर्वाचनमा खर्च गर्दैन पाइन्छ? सहकारीको पैसा खर्च गर्न पाइन्छ? र अर्को कुरा तपाईँलाई म खुलासा गरिदिउँ, सहकारीमा तपाईँले नसोधेको कुरो, सहकारीमा कुनै हालतमा पनि यिनीहरू सहकारीको समस्या समाधान गर्ने पक्षमा छैनन्। कारण के हो भने सहकारीको समस्या समाधान गर्नका निमित्त सहकारीमा ठुलो कालो धन छ। त्यो कालो धनको विषय अहिले बाहिर लिएर आएर यिनीहरू गुपचुप रूपमा आफ्ना पैसा लिने, त्यस पछाडि मात्रै जनताका मुखै पलेका पैसाहरू फिर्ता गर्ने मनस्थितिमा यिनीहरू छन्। यिनीहरू त्यो आफ्नो कालो धन नसल्टीसम्म कुनै हालतमा पनि यो सहकारीको समस्या सल्टाउने पक्षमा छैनन्।
तर एमाले कङ्ग्रेसका नेता कार्यकर्ताहरू त सहकारी पीडितहरूको पक्षमा छौँ, हामी सहकारी समस्या समाधानै गरेर छोड्छौँ भनेर आन्दोलनमा पनि ऐक्यबद्धता जनाइरहेछन्।
होइन, यो यस्तो हुँदो रहेछ तपाईँको कहिलेकाहीँ चाहिँ एउटा उखान छ, एउटा कथा छ क्या। कस्तो कथा छ भने कसैले कुनै घर चोर्यो, एउटा चोरले घर चोर्न चोर्यो, घरबेटीले थाहा पायो, थाहा पाए पछाडि उसले चोर लखट्न थाल्यो अनि चोर चोर भन्दै लखट्दै गयो, गाउँले सबैले थाहा पाए, गाउँले सबै उठ्दै गर्दा अगाडि भागिरहेको चोर पनि ऊ पनि के भन्दै थियो अरे भने चोर चोर भन्दै थियो अरे क्या। ठ्याक्कै त्यही हो एमाले काङ्ग्रेसको अहिलेको यो सहकारीको विषय। मैले किन यो भने नि तपाईँको सहकारीमा सहकारीको यो खेल सुरु नेपालमा कहिलेबाट भयो देखिने गरेर अगाडि पनि थियो, साझा सहकारी लगायतका सहकारीहरू थिए, तर कानुन बनेर कहिले आयो भन्दा तपाईँको 2048 सालमा सहकारी ऐन जारी गरियो र त्यस पछाडि सहकारीका अभियन्ताका नाममा सहकारी चलाउने अनि सहकारी सङ्घहरू चलाउने, सहकारी बैङ्क चलाउने कसले गरे? एमाले काङ्ग्रेसले गरे होइन? के रवि आज 2 वर्ष 3 वर्ष हो रवि आएको, 2 वर्ष 2.5 वर्ष अगाडिको समस्या हो यो। यो समस्या त 69 सालबाट नै यो समस्या आएको कारणले गर्दाखेरि त्यति बेला नै गौरीबहादुर कार्कीको अध्यक्षतामा समस्याग्रस्त सहकारीको छानबिन समिति बनेको छ, अहिले आएको हो। अनि त्यसका अभियन्ताहरू को को हुन् हेर्नुहोस् न एकचोटि त्यसका पृष्ठभूमिहरू। आज हेर्नुहोस्, सहकारी ब्याङ्कमा एउटा सहकारीमा जस्तो मैले मानौँ सहकारीबाट कुनै सहकारीबाट मेरो घर जग्गा लिला धितो राखेर मैले चाहिँ ऋण ल्याएको छु, मलाई जानकारी हुँदैन, उसले त्यो लिएर गएर कहाँ राखिदिन्छ? सहकारी ब्याङ्कमा राखिदिन्छ, भरे त्यो ब्याङ्कले लिलाम गर्छ र अनि कसले खान्छन्? एमाले काङ्ग्रेसका मान्छेले खाइदिन्छन्। हेर्नुहोस् जनता कसरी चुसिएका छन्, जनता कसरी लुटिएका छन् एमाले काङ्ग्रेसबाट। आज एमाले काङ्ग्रेसको सञ्जाल खोज्नुहोस् त सहकारीमा कति छ। आज सहकारीमा जति पनि ठुला सहकारीहरूका मान्छेहरू थुनामा छन् ती मान्छे को? ती सबै सहकारीका मान्छे हुन्। हिजो निर्वाचनमा यिनै मान्छेबाट सहकारीको पैसा खर्च गरिएका छ, ती पार्टीहरूमा खर्च गरिएको छ। अनि सहकारीको संरक्षक को, सहकारी ठगी को, सहकारी ठग्ने को, यो सहकारीलाई यो अवस्थामा पुर्याउने अवस्था सिर्जना गर्ने को? एमाले काङ्ग्रेसहरू होइनन्, एमाले काङ्ग्रेसहरू हुन् नि। अनि अर्कालाई अर्कोतिर औँला ठड्याएर त होस् भनेर भन्ने। रविको हकमा त रविले ल गोर्खा मिडिया प्रणालीमा रवि प्रवेश गरिसके पछाडि मिडिया प्रणालीमा बसेर उनले खर्च गरेको पैसा मैले अघिल्लोचोटि म्याथपमा जाँदा जम्मा 5 करोडको हिसाब आएको छ भनेर सरकारी वकिल साहबले भनेको थियो। त्यो हिसाब अथेन्टिक हो होइन, त्यो हिसाब त पछि हामी पनि हेरौँला। अब 5 करोडको विषयलाई एउटा मूल एजेन्डा बनाएर 87 अर्ब रुपियाँ एमाले काङ्ग्रेसहरूले गुमनाम पार्ने, यो न्याय हो? जनताले यो समस्या समाधान गर्न र जनताले न्याय पाउँछन् यसबाट? त्यो अवस्था त म त देख्दिनँ। तपाईँहरूले देख्नुभयो भने भनिदिनु होला यो अवस्था छ, त्यसकारण त्यो समस्या समाधान हुन्छ भनेर। अनि आज लाज लाग्दैन तिनलाई, हामी पनि एकबद्ध छौँ सडकमा भनेर भन्न। जो ठग, मैले अघि नै भने नि, जो चोर त्यही चोर चोर भन्दै दौडिने, झुक्क्याउने जनतालाई। एमाले र काङ्ग्रेस चाहिँ मैले अघि नै जुन उदाहरण दिएँ त्यही नै हो, त्यही चोर नै चोर चोर भन्दै दौडेको जस्तो उहाँहरूको सहकारीको एक आन्दोलनमा एकबद्धता हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद सर, यहाँहरूलाई पनि यहाँहरूको मिडिया मार्फत मलाई महत्त्वपूर्ण विचार राख्न दिनुभयो।
ए रविको हिरासत जुन बसाइ छ कानुन सम्मत छैन भन्न खोज्नुभयो?
होइन, रविको यो हिरासत बसाइ मैले यो विषयमा योभन्दा अगाडिका केही मिडियाहरूमा पनि बोलिसकेको विषय हो। रविको पक्राउ नै गैर कानुनी हो, गैर न्यायिक पक्राउ गरिएको छ रविलाई। पक्राउ पछाडिका प्रक्रियाहरू त आफ्ना ठाउँमा छन्, ती कार्यविधि त पछि गर्ने हो, ती कार्यविधि पछि अवलम्बन गर्ने विषय हो। तर उसको जुन पक्राउ गरियो उसलाई, त्यो पक्राउ नै गैर न्यायिक पक्राउ हो। मैले किन यसो भनिरहेको छु भने तपाईहरुले पनि हेरिराख्नु भएको छ, उहाँलाई कास्की जिल्ला अदालतले प्रहरीले मागेको पक्राउ पुर्जीमा अनुमति दिँदाखेरि सहकारी ठगी र सङ्गठित अपराध भनेर पक्राउ पुर्जी दिएको अवस्था थियो। पक्राउलाई रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा त्यो पक्राउको आधारलाई त्यही मुद्दालाई आधार मान्ने हो भने पनि अब यो विषय कहाँ जोडिन्छ भन्दा तपाईँको संसदीय।